अन्तत प्रहरी हिरासतबाटै खोलियो सुस्मा मल्ल र नवराज विकको भित्री रहस्यमय कुरा। नवराजको प्रेमिका सुस्मा मल्ल ठकुरीले नै प्रहरी हिरासतबाट दिइन् यस्तो डरलाग्दो बयान। नवराजकी प्रेमिका भन्छिन्, दाई बुवा लगायतका छिमेकीहरू मिलेर नवराज र नवराजका साथीहरूलाई मारेर भेरीमा बगाइदिए। आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ राष्ट्रिय टिभी हेरिरहनु भएको छ। राष्ट्रिय टिभीको साथमा म छु भुवन। गत जेठको 10 गते रुकुम चौरजहारी नगरपालिका वडा नम्बर 8 सोती भन्ने ठाउँमा निकै नै दुखद लाग्दो र कहाली लाग्दो घटना घटेको थियो। दर्शकवृन्द, हामी त्यही घटनालाई निरन्तर फलोअप गर्दै तपाईँको माझमा रिपोर्ट तयार पारिरहेका छौँ र प्रस्तुत गरिरहेका छौँ र हामीले प्रस्तुत गरेका भिडियोहरू तपाईँले हेर्दै आउनु भएको छ र आज पनि हामी त्यही रिपोर्टलाई तपाईँको माझमा प्रस्तुत गर्न खोजिरहेका छौँ। आफ्नो प्रेमिकालाई लिन भनी गएका नवराज विक न त आफू फर्किए न त नवराजसँग गएका साथी नै जाजरकोट फर्किए। दर्शकवृन्द, उनीहरू भेटिए त फेरि नदीको किनारमा मृत भेटिए। दर्शकवृन्द, यो घटनाले यति बेला सामाजिक सञ्जाल र विश्व नै तातिएको छ। दर्शकवृन्द, र यति बेला विभिन्न जुलुस विभिन्न नाराबाजी भइरहेको छ जाजरकोटमा कि विभिन्न व्यक्तिहरूबाट यो घटनालाई गुपचुप बनाउन खोजियो, यो घटनामा संलग्न दोषीहरू कारबाहीमा परेका छैनन्, कारबाही गर्न खोजिएन, यो घटना लुकाउन खोजियो भनेर विभिन्न व्यक्तिहरूले नारा जुलुस गर्दै गरेको भिडियो सामग्री पनि यहाँहरू हेर्दै आउनु भएको छ। र यो घटनामा राजनीतिकरण गरियो, यो घटनालाई लुगाउन दुष्प्रयास गरियो भन्ने विभिन्न टीका टिप्पणी यहाँहरूले सामाजिक सञ्जालमा यत्रतत्र देखिरहनु भएको छ। दर्शकवृन्द, र यति बेला 34 जनालाई प्रहरीले पक्राउ गरिसकेको भन्ने खबर तपाईँले पाइसक्नु भएको छ। आज हामी सुस्मा मल्ल ठकुरीले दिएको प्रहरी हिरासतमा गएर दिएको बयान तपाईँहरूको माझमा प्रस्तुत गर्न खोजिरहेका छौँ। रुकुम पश्चिमको सोती गाउँमा 3 साता अघि नवराज विक सहित 6 जनाको ज्यान जाने गरी भएको सामूहिक हत्यामा नवराज विककी प्रेमिका भनिएकी किशोरीले नवराज र उनका 5 जना साथीहरूको हत्यामा बुबा, दाई र अन्य गाउँले प्रत्यक्ष संलग्न रहेको बयान दिएकी छन्। दर्शकवृन्द, प्रहरी समक्ष दिएको बयानका क्रममा उनले नवराजको घरमा 2 पटक बसेको र पछिल्लो समयमा सम्बन्ध सुमधुर नरहेको उनले बताएकी छन्। दर्शकवृन्द, उनले घटनास्थलमा आफू नगएको र त्यो दिन दिउँसो भएको घटनाबारे आफूहरूलाई थाहा नभएको बताएकी छिन्। उनले घटना भएको साँझ आमासँग अरूले कुरा गरेपछि नवराजको मृत्यु भएको थाहा भएको बताएकी हुन्। उनले भनेकी छिन्, साँझ दिल्ली मल्ल मेरो घरमा आई 2 जना केटाहरू भेरी नदीमा बगे भन्ने कुरा आमासँग गरेपछि थाहा पाएकी हुँ। भोलिपल्ट साथीहरूसँग फेसबुकमा कुराकानी हुँदा नवराज विकको मृत्यु भएको सुने पछि बुझ्दा मेरो बुबा दाई समेतले नवराज विकलाई समेत लखेट्दै घेरा हाल्दै 6 जना केटाहरूलाई कुटपिट गरी मारेको पूर्ण विश्वास लाग्छ। सो घटनामा आइतबार कर्तव्य ज्यान मार्ने, उद्योग जातीय छुवाछुत लगायतका कसुरमा 34 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर भइसकेको छ। 17 वर्षीय ती किशोरीले प्रहरी समक्ष दिएको बयान हामी तपाईलाई जानकारी गराउँछौँ। दर्शकवृन्द, यो सुन्नुहोस्। मृतक नवराज विकले मिति 2075 साल फागुन महिनामा मलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएका थिए। 17 वर्षीय ती किशोरीले प्रहरी समक्ष दिएको बयान यस प्रकारको रहेको छ। मृतक नवराज विकले मिति 2075 साल फागुन महिनामा मलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएका थिए। मैले एक्सेप्ट गरे।
सोही मितिदेखि साथी भई कुराकानी र भेटघाट हुन थाल्यो। परिचय हुँदै गएपछि मिति 2076 साल पौष 14 गते जाजरकोट खलङ्गामा रमाइलो मेला लागेकाले मेला हेर्न गएको मौकामा मृतकसँग भेट भएकाले सो रातमा मृतककै घरमा बास बसी भोलिपल्ट घर गएकी हुँ। सो पश्चात पनि मिति 2076 पौष महिना हो, गते एकिङ भएन। मृतक नवराज विकको बहिनी नाता पर्ने मेरो साथी पूजा भन्नेको भाइको जन्मदिनमा गएको मौकामा समेत भेट भएकाले सो दिन समेत मृतककै घरमा गई सुती भोलिपल्ट घर गएकी हुँ। सो समयमा मृतकका घर परिवारले मलाई विवाह गरी आएकी भन्ने सोचेका रहेछन्, तर म विवाह गरी गएकी होइन। निजले फोनमा मलाई विवाह गरौ भनी कुरा गर्थ्यौ, तर मैले मेरो उमेर सानै छ भन्दै आएकी थिए। निजको घरमा बसेको त्यति नै हो। मलाई मिति एकिङ भएन। मृतक नवराज विकले आफ्नो साथी चरी भन्नेलाई साथमा ल्याई मेरो घरमा आई म र बजै घरमा सुतिरहेको अवस्थामा झ्यालबाट ढुङ्गा र मकैको खोया समेतले हान्ने गरेको बजैले देख्नु भएको रहेछ। भोलिपल्ट बिहान पनि निज नवराज विक समेत मेरो घर नजिकै हिँडिरहेको देखे। मेरो बुबा आमा समेतले सम्झाई आफ्नो घरतर्फ पठाएकोमा 2077 साल वैशाख महिनाको गते याद भएन। निजले आफ्नो साथी सन्जु विकलाई ल्याई मेरो गाउँमा आएको रहेछ, तर मैले देखिन। गाउँलेले भनेको सुनेको थिए। मिति 2077 1 महिना 17 गते राति 8 बजे समेत निजले अन्य दुईजना साथीहरूलाई ल्याई घर नजिकै आएको मौकामा मेरो बुबा आमाले थाहा पाई वडा अध्यक्ष प्रतिवादी डम्बर बहादुर मल्ल विनोद मल्ललाई समेत खबर गरी निजलाई गाउँलेला जम्मा भई नियन्त्रणमा लिई राति नै प्रहरीलाई बुझाइ छोडेका थिए। मेरो घरमा आई बस्ने गरेको थिएन। मैले मृतक नवराज विकलाई फेसबुकमा ब्लक गरेदेखि निजसँग कुनै कुरा भएको थिएन। मेरो भाइको मोबाइलबाट म्यासेजमा कुराकानी भएको थियो। वारदातको दिन नवराज विकले केटाहरू ल्याएर आउँदैछन् भन्ने कुरा मलाई थाहा थिएन। मेरो बहिनी नाता पर्ने सुस्मा मल्लसँग निज नवराज विकले लकडाउन खुलेपछि मलाई लिन केटाहरू लिएर आउँछु भनेर भनेको रहेछ। सो कुरा निज बहिनीले मेरो आमालाई भनेकी रहेछ। सो कुरा आमाले मलाई मिति 2077 साल 2 महिना 1 र 2 गतेतिर भनेपछि मात्र थाहा पाएकी थिए। मिति 2077 साल 2 महिना 10 गतेको दिन म घर कोठामा टिभी हेरिरहेको थिएँ। मेरो घर नजिक नवराज विक समेतका केटाहरू आएको अवस्थामा मेरो आमाले गाली गरी पठाउनु भएको रहेछ। सो कुरा आमाले मलाई भनेपछि थाहा पाई बाहिर आउँदा गाउँका मानिसहरू भेला जम्मा भएका थिए, तर मैले केटाहरूलाई देखिन। म घटनास्थलमा गएकी छैन। सो दिनको दिउँसो के कसो हो भयो मलाई केही थाहा छैन। सोही दिनको साँझ दिल्ली मल्ल मेरो घरमा आई दुईजना केटाहरू भेरी नदीमा बगे भन्ने कुरा आमासँग गरेपछि थाहा पाएकी हुँ। भोलिपल्ट साथीहरूसँग फेसबुकमा कुराकानी हुँदा नवराज विकको मृत्यु भएको भन्ने सुने। पछि बुझ्दा मेरो बुबा दाई समेतले नवराज विक समेतलाई लखेट्दै घेरा हाल्दै नवराजसँगै 6 जना केटाहरूलाई कुटपिट गरी मारेको पूर्ण विश्वास लाग्छ।